कार्यपालिका कार्यालयका विषयगत शाखाका शाखा प्रमुखज्यूहरू, स्वास्थ्य संस्थाका इन्चार्जज्यूहरू, स्वास्थ्यकर्मी कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, अब हामी हरिनगर गाउँपालिकाको 19औं गाउँसभा अधिवेशन प्रारम्भ हुन गइरहेको जानकारी गराउँदै अध्यक्षज्यूको यस सभा हलमा प्रवेश हुन लागेको छ। म यहाँहरू सबैलाई ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्षज्यूको प्रवेश हुने बित्तिकै अध्यक्षज्यूले आसन ग्रहण गर्नुभन्दा पहिले राष्ट्रिय गानमा हामी सरिक हुन्छौँ र सँगसँगै अध्यक्षज्यू प्रवेश गर्दा गर्दै हामी आफ्नो आसनबाट उठेर अध्यक्षज्यूलाई सम्मान गर्नेछौँ। कर्मचारी साथीहरू पनि आफ्नो स्थानमा बसिदिनु होला। त्यसपछि राष्ट्रिय गानमा सरिक भइसकेपछि हामी मौन धारणमा सरिक हुन्छौँ र आदरणीय अध्यक्षज्यूले त्यसपछि सभाको सुरुवात गर्नुहुनेछ। म यहाँहरू सबैलाई अध्यक्षज्यूको प्रवेश हुन लागेको हुनाले ध्यान आकर्षण गराउँदै अध्यक्षज्यूको प्रवेश हुँदै गर्दा सबैले आफ्नो आसनबाट आसन ग्रहण गरेर अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
19औं गाउँसभा अधिवेशन कार्यक्रमका गाउँपालिका हरिनगर गाउँपालिकाका उपाध्यक्ष रिमझिम भगतज्यू, हरिनगर गाउँपालिकाका प्रशासक प्रमुख रोनी आचार्यज्यू, हाम्रा परिषदका सम्पूर्ण सदस्यहरू, कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू, पत्रकार साथीहरू, आज 19औं गाउँसभामा भाग लिनुभएकोमा सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र हरिनगर गाउँपालिकाको तर्फबाट सबैलाई स्वागत सम्मानका साथ म अबको बैठक सुरुवात गर्न गइरहेको छु। हामीले टाइमभन्दा 2 घन्टा ढिलो भएको छ। हामीले पछि कुराहरू राख्नेछौँ। अहिलेको लागि स्वागत गरेर तपाईँहरूसँग म बिदा लिन चाहन्छु र फेरि पछि तपाईँहरूको केही सवालहरू आउँछन्, केही जिज्ञासाहरू आउँछन्, त्यसपछि तपाईँहरूको जिज्ञासालाई मेरो तर्फबाट प्रयास हुन्छ त्यसलाई मेटाउनका लागि। अहिले आगामी अब 82-83 को वार्षिक नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरिदिनको लागि गाप उपाध्यक्ष रिमझिम कुमारी भगतज्यूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
गाउँसभा सदस्यजीहरू, विभाग शाखा कर्मचारीजीहरू, स्वास्थ्य शाखा प्रमुख तथा स्वास्थ्य कर्मीजीहरू, वडा सचिवजीहरू, सुरक्षाकर्मीजीहरू, पत्रकार तथा सञ्चार माध्यमका प्रतिनिधिजीहरू, प्रत्यक्ष वा प्रत्यक्ष रूपमा यस नीति तथा कार्यक्रम र बजेट व्यक्त सुनि हेरिरहनुभएका आम हरिनगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस हरिनगर गाउँपालिकाका नीति 19औं गाउँसभा अधिवेशन अब 2082-83 को वार्षिक नीति कार्यक्रम तथा बजेट समारोह उपस्थित सम्पूर्ण महानुभावहरू र देश विदेशमा रहनुभएका हरिनगर गाउँपालिकाका आम जनसमुदाय, यहाँहरू सबैलाई हार्दिक वन्दनसहित अभिवादन गर्दछु। यस गाउँसभा मार्फत लोकतान्त्रिक प्रति लागि लड्नुभएका महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकमा भएका घाइते तथा बेपत्ता परिवार, अपाङ्गता भएका व्यक्तिहरू समेतलाई उच्च सम्मान व्यक्त गर्दछु। समूहत हरिनगरको आधार शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार भन्ने यस गाउँपालिकाको गैर।
दीर्घकालीन सोचलाई सफल पार्न लागि गुणस्तरीय शिक्षा सम्वर्धन तथा प्रवर्धन, कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण, पर्यटकीकरण, क्षेत्रको विकास तथा विस्तार, दिगो पूर्वाधार तथा सामाजिक पुँजीगत निर्माण मर्मत, समूल स्वच्छ सुशासनयुक्त र संयुक्त गाउँपालिकाको आधार निर्माण गर्ने गाउँपालिकाको लक्ष्यसहित आगामी अब 2082-83 को वार्षिक नीति कार्यक्रम र वार्षिक बजेट यस सामान्य सभामा छलफल तथा स्वीकृतिका लागि प्रस्तुत गर्न गइरहेको छु। वर्तमान अवस्थामा मुलुकको अर्थतन्त्रदेखि आर्थिक समय र चुनौतीलाई मध्यनजरमा राखी नेपाल सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदानको घट्दो आधार र यस गाउँपालिकाको आन्तरिक आय समेत आधारमा यस गाउँपालिकाका आम नागरिकहरूको हृदयसम्म सम्बोधन गर्दै विकासमा पछि परेका समुदाय र क्षेत्र समेतलाई पहुँचमा पुर्याउन गरी आगामी अब बजेटको तथा कार्यक्रम अघि सारिरहेको छु। यो बजेट पढ्नको लागि म कार्यपालिकाको सदस्य सुशील ठाकुरसँग समन्वय गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हरिनगर गाउँपालिकाको यो 19औं गाउँसभा अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण गाउँसभा सदस्यज्यूलाई आजको गाउँसभाबाट हरिनगर गाउँपालिकाको 19औं गाउँसभा अधिवेशन 2082 साल असाढ 10 गते उपाध्यक्षज्यूले प्रस्तुत गर्ने नीति कार्यक्रम तथा बजेट सौभाग्यवश मलाई वाचन गर्ने मौका दिनुभएकोमा म सबैप्रति आभार प्रकट गर्दै म आजको 2000 आर्थिक वर्ष 82-83 को नीति कार्यक्रम तथा बजेट वाचन गर्न सभा अध्यक्षज्यूबाट अनुमति माग्दै म वाचनको लागि तत्पर भई वाचन गर्न म सुरुवात गर्दैछु। कार्यपालिका सदस्यज्यूहरू, यस गरिमामय सभामा उपस्थित गाउँसभा सदस्यज्यूहरू, विषयगत शाखाका कर्मचारीज्यूहरू, स्वास्थ्य संस्था प्रमुख तथा स्वास्थ्यकर्मीहरू, वडा सचिवज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार तथा सञ्चार माध्यमका प्रतिनिधिज्यूहरू, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस नीति तथा कार्यक्रम र बजेट वक्तव्य सुनि हेरिरहनुभएका आम हरिनगरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस हरिनगर गाउँपालिकाको नियमित 19औं गाउँसभा अधिवेशनमा आर्थिक वर्ष 2082-83 को वार्षिक नीति कार्यक्रम तथा बजेट समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू र देश विदेशमा रहनुभएका हरिनगर गाउँपालिकाका आम जनसमुदाय यहाँहरू सबैलाई हार्दिक नमनसहित अभिवादन गर्दछु। यस सभा मार्फत लोकतन्त्र प्राप्तिका लागि लड्नुभएका महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै सो क्रममा घाइते तथा बेपत्ता परिवार, अपाङ्ग भएका व्यक्तिहरूलाई समेत उच्च सम्मान व्यक्त गर्दछु। समुन्नत हरिनगरको आधार शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार भन्ने यस गाउँपालिकाको दीर्घकालीन सोचलाई सफल पार्नका लागि गुणस्तरीय शिक्षाको सम्वर्धन तथा प्रवर्धन, कृषिको आधुनिकीकरण तथा व्यवसायीकरण, पर्यटकीय क्षेत्रको विकास तथा विस्तार, दिगो पूर्वाधार तथा सामाजिक पहुँचको निर्माण मार्फत समतामूलक, स्वच्छ, सुशासनयुक्त र समुन्नत गाउँपालिकाको आधार निर्माण गर्ने कार्यपालिकाको लक्ष्यसहित आगामी आव 2082-83 को वार्षिक नीति कार्यक्रम र बजेट यस सम्मानित सभामा छलफल तथा स्वीकृतिका लागि प्रस्तुत गर्न गइरहेको छु। वर्तमान अवस्थामा मुलुकको अर्थतन्त्रमा देखिएको आर्थिक समस्या चुनौतीलाई मध्यनजर राखी नेपाल सरकार, प्रदेश सरकारबाट प्राप्त हुने अनुदानको घट्दो आकार र यस गाउँपालिकाको आन्तरिक आय समेतका आधारमा यस गाउँपालिकाका आम नागरिकहरूको विकास र समृद्धिको चाहनालाई हदैसम्म सम्बोधन गर्दै विकास पछि परेका समुदाय र क्षेत्र समेतलाई पहुँचमा पुर्याउने गरी आगामी आबको बजेट तथा कार्यक्रम अघि सारेको छु। आर्थिक वर्ष 82-83 को लागि विकास योजना तर्जुमा गर्दा हामीले विश्व रूपमा बढ्दै गएको मूल्यवृद्धि, समसामयिक आर्थिक तथा सामाजिक अवस्था, नेपालको संविधानको अनुसूची 8 र 9 मा व्यवस्था गरिएका स्थानीय तहको एकल तथा साझा अधिकारको सूची, मौलिक हक, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074, स्थानीय तहमा बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन, आर्थिक व्यवस्थापन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धी निर्देशिका, सङ्घीय तथा प्रदेश सरकारले अवलम्बन गरेका आर्थिक तथा वित्तीय नीतिहरू, नेपाल सरकारको चालु आवधिक योजना समेतमा लेखिएका लक्ष्य, उद्देश्य तथा नीतिहरू, विद्यमान ऐन नियमहरू, विकासका समसामयिक मुद्दाहरू, यस पालिकामा क्रियाशील राजनीतिक दल, यस क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभाका माननीय सांसद तथा प्रदेश सभाका सदस्यज्यूहरूको सल्लाह सुझाव, साझेदार सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समाजको राय, सुझाव तथा स्थानीय आवश्यकता समेतलाई प्रमुख आधारका रूपमा लिएको छु। गत आवमा मुलुकको आर्थिक अवस्था क्रमशः सुधार भई मुलुक आर्थिक हिसाबले चलायमान भइरहेको अर्थतन्त्र सुधारमा आशाको दियो जागेको छ। हाम्रो गाउँपालिकाको विकासको अवस्था हेर्दा अबको हाम्रो विकासको गन्तव्य गाउँपालिकाको आर्थिक विकास र सामाजिक विकासमा जोड दिनुपर्ने विद्यमान अवस्था रहेकोले शिक्षा, स्वास्थ्य, कृषि, सहकारी क्षेत्रको सुधार, निजी क्षेत्रको सहभागिता गर्दै सीमित पुँजीको कुशल एवं औचित्यपूर्ण परिचालनका माध्यमबाट हरेक घर परिवारको प्रत्यक्ष वा परोक्ष रूपमा आर्थिक समुन्नति गराउने गरी कार्यक्रम तथा आयोजनाहरू र विकासका क्रियाकलापहरू सञ्चालन गर्ने नीति अघि सारेको छु। यो बजेटले हरिनगर गाउँपालिकाका आम नागरिकको आशा र इच्छालाई सम्बोधन गर्ने विश्वास लिएको छु। साथै स्थानीय सरकारको तर्फबाट जनताको भरोसा प्राप्त गरी लोकतन्त्रको जग बलियो बनाउने कार्यमा सघाउ पुर्याउनेछ भन्ने आशा गरेको छु। क्षेत्रगत बजेट विनियोजनका हिसाबले पूर्वाधार विकास, आर्थिक विकास, सामाजिक विकास, वन वातावरण तथा विपद व्यवस्थापन र सुशासन तथा संस्थागत विकास समेत पाँचवटै क्षेत्रको विकासलाई समुचित सम्बोधन गर्ने प्रयास गरेको छु। विगत 7 वर्षदेखि हरिनगर गाउँपालिकाको बजेट बहुवर्षीय गौरवका आयोजनाहरूमा लगानी गरिएकोले ती सबै आयोजनाहरू एकपछि अर्को क्रमशः सबै आयोजनाहरूले सफलता प्राप्त गरिरहेको बेहोरा यहाँहरू समक्ष स्पष्ट नै छ। हामीले यसपटक पनि यो बजेट तर्जुमा गर्दा आवश्यक रूपमा बजेटलाई कनिकाको रूपमा छर्ने खालका आयोजना र क्रियाकलापहरूलाई निरुत्साहित गर्ने नीति कायमै राखिएको बेहोरा समेत सभा समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, अब म चालु आव 2081-82 को वार्षिक नीति तथा बजेट कार्यान्वयनको वर्तमान अवस्थाका सन्दर्भमा संक्षिप्त समीक्षा गर्न चाहन्छु। पूर्वाधार विकासतर्फ विषयगत विगत आर्थिक वर्षसम्मको हाम्रो विकास प्रयासको मूल एजेन्डा नै यस गाउँपालिकाको पूर्वाधार विकासमा केन्द्रित रहेको र यस क्षेत्रमा हामीले उल्लेखनीय सफलता हासिल गरेको सबैले अनुभव गर्नुभएकै होला। यो मुलुकमा सङ्घीय शासन व्यवस्था लागू भएपछि पहिलो स्थानीय तहको चुनावमा हामी निर्वाचित भएर आएपछि थालनी गरिएको सडक निर्माण कार्यलाई पुनः दोस्रो कार्यकालका लागि 2079 सालमा निर्वाचित भएर आउँदा विगत आर्थिक वर्ष 2074-75 देखि सञ्चालनमा रहेको यस गाउँपालिकाको गौरवका बहुवर्षीय सडक आयोजनाहरू क्रमागत रूपमा सञ्चालन भई आएकोमा चालु अब 2081-82मा आइपुग्दा लगभग हामीले सोचेको लक्ष्य पुरा गर्ने चरणमा रहेका छौँ, जसमा सडक पूर्वाधारतर्फ जम्मा 50.46 किलोमिटर सडक कालोपत्रे गर्ने गरी ठेक्का लागेकोमा 2082 साल ज्येष्ठ मसान्तसम्ममा 39.24 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य र 8वटा बक्स कलभर्ट निर्माणको कार्य, 6वटा स्ल्याब कलभर्ट निर्माण, 4वटा ट्रस तथा झोलुङ्गे पुलमध्ये 1वटा निर्माण सम्पन्न भई 3वटा निर्माणाधीन अवस्थामा रहेको, साथै हरेक वडाको केन्द्रबाट गाउँपालिकाको केन्द्रमा आइपुग्न घन्टौँ समय लाग्ने अवस्थाबाट मुक्त भई 10 मिनटभित्र गाउँपालिकाको केन्द्रमा आउन सक्ने सुविधा जनता सामु प्रदान गरिसकेको अवस्था छ। यसैगरी सातवटा वडाभित्रका टोल बस्तीहरूमा रहेका ससाना गल्ली तथा सडकहरू स्तर उन्नति गरी आम नागरिकलाई हिलामै सडक गल्लीहरूबाट घरसम्म पुग्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै चालु आवामा वडा नम्बर 1 मा 254 मिटर बाटो माटो पुर्ने कार्य तथा 688 मिटर ग्राभल गर्ने कार्य सम्पन्न गरेको, वडा नम्बर 2 मा 316 मिटर माटो पुरी ग्राभल गर्ने कार्य सम्पन्न गर्ने, वडा नम्बर 3 मा 220 मिटर माटो पुर्ने कार्य तथा 340 मिटर ग्राभल गर्ने कार्य सम्पन्न गर्ने, वडा नम्बर 4 मा 540 मिटर माटो पुरी ग्राभल गर्ने कार्य सम्पन्न गर्ने, वडा नम्बर 5 मा 960 मिटर माटो पुरी ग्राभल गर्ने कार्य सम्पन्न गर्ने, वडा नम्बर 6 मा 546 मिटर माटो पुरी ग्राभल गर्ने कार्य सम्पन्न गर्ने तथा वडा नम्बर 7 मा 546 मिटर माटो पुरी ग्राभल गर्ने कार्य सम्पन्न गर्ने लक्ष्य रहेको छ। यसरी हेर्दा सातवटै वडामा यस आर्थिक वर्षको अन्तसम्म 3659 मिटर माटो पुर्ने तथा 4303 मिटर ग्राभल गर्ने कार्य सम्पन्न गर्ने लक्ष्य रहेको छ। पर्याप्त बजेट तथा स्रोत साधन नहुँदा हुँदै पनि गाउँपालिकाको प्रशासकीय भवन, बर्थिङ सेन्टर सहितको 15 शैय्याको आधारभूत अस्पताल भवन निर्माण आयोजनाहरू सञ्चालनमा रहेका र ती आयोजनाहरू आगामी आर्थिक वर्ष 2082-83 भित्र सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढाइएको छ। यस गाउँपालिका अन्तर्गतका सातवटै वडाका वडा कार्यालयहरू आफ्नै पक्की भवनमा सञ्चालनमा रहेका छन् भने जनताका आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूतिका लागि एक वडा एक स्वास्थ्य चौकी हुनुपर्ने नेपाल सरकारको नीति अनुरूप 6वटा वडामा स्वास्थ्य संस्थाहरू आफ्नै पक्की भवनमा सञ्चालनमा रहेका छन् भने चालु आर्थिक वर्ष 2081-82 मा 7 नम्बर वडामा समेत आधारभूत स्वास्थ्य चौकी स्थापनाका लागि जग्गाको व्यवस्थापन गरी भवन निर्माण कार्य थालनी गर्ने लक्ष्य रहेकोमा जग्गा व्यवस्थापन हुन नसक्दा भवन निर्माण हुन नसकेको अवस्था छ। सामुदायिक विद्यालयतर्फ 44वटा विद्यालयहरू रहेका अधिकांश विद्यालयहरूको आफ्नै कक्षा कोठा भवन निर्माण भई पठन पाठन सञ्चालन भइरहेको अवस्था छ भने केही विद्यालयहरूको क्रमागत रूपमा कक्षा कोठा भवन निर्माण कार्य भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। जसमा हरिनगरा मावि नमुना विद्यालय भवन निर्माण लगायत जनता मावि गौतमपुर, श्री मावि बसन्तपुर, बालकृष्ण मावि भुटाहा, श्री भगवती आबी गुस्की लगायत सुविधा सम्पन्न विद्यालय भवन निर्माण भएको छ। खानेपानी तथा ढल निकासतर्फ जिल्ला स्तरीय खानेपानी आयोजनाबाट हरिनगर गाउँपालिका वडा नम्बर 3 अन्तर्गत साबी गौतमपुर वडा नम्बर 6, 7, 8, 9 खानेपानी आयोजना, साबी गौतमपुर वडा नम्बर 2, 3, 4 र 5 खानेपानी आयोजना हरिनगर गाउँपालिका वडा नम्बर 4 अन्तर्गत हरिनगरा खानेपानी आयोजना र हरिनगर गाउँपालिका वडा नम्बर 2 अन्तर्गत भुटान जामिया खानेपानी आयोजना समेत गरी 4वटा आयोजनाहरू सञ्चालनमा रहेको र सो आयोजनाहरू क्रमागत रूपमा निर्माण कार्य भइरहेको हुँदा जिल्ला स्तरीय खानेपानी आयोजनाबाटै बजेट विनियोजन नभएको कारण समयमै निर्माण कार्य सम्पन्न हुन नसकेकोले शीघ्र आयोजना सम्पन्नको लागि जिल्ला स्तरीय खानेपानी तथा सरसफाइ नियोजन कार्यालयमा बजेट व्यवस्थापनको लागि ताकेदा भइरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। विद्युत विकासतर्फ यस गाउँपालिकाको सबै वडाहरूमा विद्युतको पहुँच विस्तार भइसकेको र मुख्य बजार तथा सार्वजनिक स्थलका चोकहरूमा क्रमशः विद्युत पोल लाइट तथा सडक बत्ती व्यवस्था गर्दै लगिएको छ। साथै विद्युत आपूर्तिमा भोल्टेज कम हुने समस्यालाई समाधान गर्न विद्युत प्राधिकरणमा ट्रान्सफर्मर जडान र आपूर्ति पद्धति सुधारका लागि प्रयास गरिएको बेहोरा अवगत गराउन चाहन्छु। आर्थिक विकासतर्फ आर्थिक विकास अन्तर्गत कृषि विकासतर्फ चालु आवामा 50% अनुदानमा 225 जना कृषकहरूलाई उन्नत गहुँको बिउ वितरण गरिएको, आकस्मिक बाली संरक्षण कार्यक्रम अन्तर्गत 200 जना किसानलाई तालिम प्रदान, 50% अनुदानमा 120 जना कृषकहरूलाई बेमौसमी तरकारी बिउ वितरण, 100% अनुदानमा 950 जना कृषकलाई मिनी किट वितरण, 800 भन्दा बढी कृषक परिवारलाई किसान कार्यक्रममा सूचीकृत तरकारी पकेट कार्यक्रम सञ्चालन, बाली बिमा सम्बन्धी अभिमुखीकरण तथा सञ्चालन, वडागत वस्तु स्थितिका आधारमा कृषि सामग्रीबाट प्राप्त मल खाद वितरण गरिएको, कृषकहरूलाई समूहमा आबद्ध गराई संस्थागत सञ्जालका माध्यमबाट सेवा प्रवाह गर्ने अवस्था अगाडि बढाइएको छ। नेपाल सरकारको भू उपयोग नीति अनुसार जग्गाको वर्गीकरण गरी भू उपयोग आयोजना समेत तर्जुमा गरी कार्यान्वयन भइरहेको र 7वटै वडाको कृषियोग्य भूमिमा क्रमशः सिँचाइ सुविधा विस्तार गर्न नेपाल विद्युत प्राधिकरण र गाउँपालिकाको साझेदारीमा सिँचाइका लागि विद्युतीकरण कार्य गर्न यस गापाबाट आवश्यक रकम विनियोजन भई बहुवर्षीय आयोजनाको रूपमा उक्त आयोजना सञ्चालनका लागि प्रक्रिया अगाडि बढाइएकोमा नेपाल विद्युत प्राधिकरणबाट साझेदारी रकम प्राप्त नभएको कारण उक्त आयोजना कार्यान्वयनमा नआएको बेहोरा समेत अवगत गराउन चाहन्छु। पशु सेवातर्फ आर्थिक वर्षमा यस आर्थिक वर्षमा 285वटा भैँसी, 102वटा बाख्रा र 16वटामा कृत्रिम गर्भाधान पद्धतिबाट उन्नत पशु नस्लको सुधार कार्य भएको छ भने 545वटा पशुहरूलाई मेडिकल तथा औषधि उपचार गरिएको छ भने 158वटा पशुहरूलाई माइनर सर्जिकल उपचार समेत प्रदान गरिएको छ। यसैगरी 14वटा पशुहरूमा गाइनोकोलोजिकल उपचार, 204वटा पशुको गोबर परीक्षण गरिएको, 3वटा पशुको पिसाब परीक्षण, 6वटा पशुको दुध परीक्षण कार्य गरिएको छ भने 9848वटा गाई भैँसीलाई एफएमडी खोप तथा 18,700वटा भेडा बाख्रालाई PPR खोप लगाई अन्य नियमित कार्यक्रमहरू सञ्चालन गरी पशु पक्षी रोगको अन्वेषण, नमुना सङ्कलन तथा सम्बन्धित उपल्लो निकायमा प्रेषण गर्ने कार्य भएको र पशु सेवा विस्तार कार्य भएको बेहोरा यस सभा समक्ष राख्न चाहन्छु। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम नेर्पा मार्फत आर्थिक विकासका लागि नयाँ उद्यमी सिर्जनातर्फ वडा स्तरीय अभिमुखीकरण गोष्ठी चालु आवामा 2 पटक भएको, सहभागितामूलक ग्रामीण लेखाजोखा 1 पटक गरिएको, सिलाइ कटाई सम्बन्धी एडभान्स तालिम सञ्चालन रहेको र पुराना उद्यमी स्तर उन्नति कार्यक्रम सञ्चालनमा रहेको, समूहलाई प्रविधि हस्तान्तरणका लागि समूहको पहिचान भई कार्य अगाडि बढेको बेहोरा जानकारी गराउन चाहन्छु। विपन्न तथा सुकुम्बासीहरूको लागि सुरक्षित आवास व्यवस्था मिलाउन गाउँपालिका, ह्याबिटेट नेपाल र उपभोक्ताको जनसहभागिता सहितको त्रिपक्षीय लगानीमा वडा नम्बर 4 को मैची टोलमा मुसहर बस्तीमा 15वटा पक्की घर निर्माण कार्य सम्पन्न भई विपन्न वर्गलाई सुरक्षित आवास हस्तान्तरण गरिएको अवस्था छ भने थप 13वटा घरहरू निर्माणको चरणमा रहेको छ। यस कार्यक्रमलाई पुनः निरन्तरता दिने गरी बजेट विनियोजन गरेको छु। फुसको छाना भएको विपन्न नागरिकको घरमा टिनाको छाना सहितको सुरक्षित आवास भवन निर्माणको लागि विगत आर्थिक वर्षदेखि सञ्चालित सुरक्षित नागरिक आवास भवन निर्माण अन्तर्गत 7वटै वडाको 250 घरमध्ये हाल 116वटा जना घर परिवारले घर निर्माण कार्य सम्पन्न गरिसकेको बेहोरा अवगत गराउन चाहन्छु। मुलुकको आर्थिक विकासका लागि नेपाल सरकारबाट 100% अनुदानबाट सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस गाउँपालिकामा जम्मा सूचीकृत हुन आएका बेरोजगार व्यक्तिको सङ्ख्या 728 जना रहेका छन्। यसका लागि कुल 5वटा आयोजनाहरू छनौट भए 75 जना बेरोजगारहरूले रोजगार प्राप्त गरेको अवस्था छ। कुल औसत दरका हिसाबले एकजनालाई वर्षमा 100 दिन रोजगारी दिने लक्ष्य राखी सञ्चालित यस कार्यक्रममा एकजनाले औसत 65 दिन रोजगारी पाउने अनुमान लिएको छ। यस कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालनका लागि वडा स्तरीय अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम अन्तर्गत 7वटै वडामा सम्पन्न भएको र 2082 वैशाख मसान्त महिनासम्मको खर्च विवरण EMIS प्रविष्टि गरिएको। त्यस्तै सुरक्षित अप्रवासन कार्यक्रम आगामी आर्थिक वर्षमा सुरु हुन गइरहेको छ। आर्थिक विकासको एक मूल पक्षको रूपमा रहेको सहकारी विकास कार्यक्रमलाई।
गत आवादेखि व्यवस्थित गर्ने प्रयासको थालनी भएको छ। यस गापा अन्तर्गत स्थापना भएका 34वटा सहकारी संस्थाहरू रहेको र यसमध्ये 14वटा सहकारी संस्थाहरूले नियमित रूपमा वार्षिक साधारण सभा तथा लेखा कार्य सम्पन्न गरी सो प्रतिवेदन गाउँपालिकामा बुझाउन लगाई सहकारी व्यवस्थापनलाई व्यवस्थित बनाउने कार्य थालनी गरिएको छ। सहकारीहरूलाई सहकारी विभागको सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध गराउँदै लगिएको छ। सहकारी सेवाका नाममा हुने गरेको अनियमिततालाई व्यवस्थित गर्ने, निष्क्रिय सहकारीहरूलाई सक्रिय बनाउने कार्य समेत थालनी गरिएको बेहोरा यस सभा समक्ष राख्न चाहन्छु। विशेष अनुदान अन्तर्गत सञ्चालित बहुक्षेत्रीय पोषण कार्यक्रमबाट अन्तर्गत गाउँपालिका स्तरीय खाद्य सुरक्षा समिति गठन भई 7वटा वडा स्तरीय खाद्य सुरक्षा समिति गठन भएको, महिनावारी, गर्भवती तथा सुत्केरी स्वास्थ्य जाँचको महत्व, खतराका अवस्थामा तथा प्रसुति केन्द्रमा प्रसवको लागि सचेतना कार्यक्रम सञ्चालन गरिएको, सुनौलो हजार दिनका आमाहरूलाई बिगौती दुध साथै आमाको दुधको महत्व, थप आहार सम्बन्धी अभिमुखीकरण कार्यक्रममा सञ्चालन गरिएको, पोषण कार्यक्रम अन्तर्गत समुदायमा सुनौलो हजार दिनका आमाहरूलाई स्वास्थ्य सचेतना कार्यक्रम गरिएको छ। नेपाल सरकारको एक गाउँपालिका एक आधारभूत अस्पताल नीति अनुरूप यस हरिनगर गाउँपालिकाको प्रस्तावित 15 शैय्या आधारभूत अस्पताल भवन निर्माण भइरहेकोले हरिनगर 4 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा हाल 5 शैय्याको स्वास्थ्य उपचार सेवा सुचारू गरी 3 जना एमबीबीएस डाक्टरको समेत प्रबन्ध गरी 24 घण्टा इमर्जेन्सी सेवा सञ्चालन गरिएको छ। यसै चालु आर्थिक वर्षमा कार्यपालिकाको निर्णयअनुसार प्राथमिक स्वास्थ्य केन्द्रलाई 15 शैय्याको हरिनगर आधारभूत अस्पतालमा रूपान्तरण गरिएकोले सो अस्पताल सञ्चालनका लागि आवश्यक ऐन तथा कार्यविधि जारी गरिएको छ। आर्थिक वर्ष 2081-82 हालसम्म प्राथमिक स्वास्थ्य केन्द्र हरिनगर बर्थिङ सेन्टरमा 171 जना र घोस्की स्वास्थ्य चौकी बर्थिङ सेन्टरबाट 183 जना सुरक्षित नवजात शिशुको जन्म भएको र मातृ शिशु कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्न थप कार्यक्रम सञ्चालन गरिएको छ। आयुर्वेद सेवातर्फ आयुर्वेद सेवा कार्यक्रम अन्तर्गत आयुर्वेद औषधालय गौतमपुरबाट ज्येष्ठ नागरिकलाई रसायन आयुर्वेद औषधि वितरण, स्वास्थ्य प्रवर्धन सेवा कार्यक्रम सञ्चालनमा रहेको छ। स्तनपायी आमालाई दुग्धवर्धक औषधि वितरण, स्थानीय जनतालाई जडीबुटी परिचयात्मक कार्यक्रम, आयुर्वेदको महत्त्वलाई उजागर गर्नका लागि राष्ट्रिय आयुर्वेद दिवस तथा धन्वन्तरी जयन्ती कार्यक्रमको सम्पन्न गरिएको छ भने जनता माध्यमिक विद्यालय गौतमपुरमा आयुर्वेद शिक्षा सञ्चालन भएको तथा औषधालयबाट नियमित उपचार सेवा प्रदान गरिएको बेहोरा सभा समक्ष जानकारी गराउन चाहन्छु। विकासको अभिन्न पक्ष शिक्षातर्फ गाउँपालिका अन्तर्गत सरकारी, सामुदायिक, धार्मिक तथा निजी गरी 66 विद्यालयहरू र 76वटा बाल विकास केन्द्रहरू सञ्चालनमा रहेको, शैक्षिक सत्र 2081मा 2वटा नयाँ विद्यालय खोल्ने अनुमति प्रदान गरिएको, 14वटा विद्यालयले कक्षा थपको अनुमति प्राप्त गरेको, त्यस्तै विद्यालय जनशक्तितर्फ बाल विकास केन्द्रतर्फ 76 जना बाल विकास सहयोगी, आधारभूत तह 1 देखि 5 तर्फ 111 जना शिक्षकहरू, आधारभूत तह 6 देखि 8 तर्फ 29 जना शिक्षकहरू, माध्यमिक तह कक्षा 9, 10 तथा विद्यालय स्तरीय अध्ययन खेलकुद प्रतियोगिता सञ्चालन गरी खेलकुदको प्रबन्धन गर्ने कार्य भएको छ। कम्प्युटर शिक्षा मार्फत कम्प्युटरलाई कम्प्युटर शिक्षा प्रदान गरिएको छ। मदरसा मक्तबहरूमा उर्दू शिक्षकको व्यवस्थापन गरी उर्दू भाषाको समेत सम्वर्धन गरिएको छ। यस गाउँपालिकामा सञ्चालनमा रहेका सम्पूर्ण सामुदायिक, धार्मिक तथा संस्थागत विद्यालयहरूमा भएका बालबालिकाहरूलाई निःशुल्क पाठ्यपुस्तक अनुदान प्रदान गर्न आवश्यक कागजात पुरा गरिएको र केही विद्यालयहरूमा पाठ्यपुस्तक विद्यार्थीहरूले प्राप्त नगरेको अनुगमन समेत गरिएको छ। यस पालिकाका 31वटा विद्यालयमा इन्टरनेट जडान गरिएको छ, जसकारण शिक्षकहरूले नयाँ विषयवस्तुको खोजी गर्न र शिक्षण सिकाइमा सुधार गर्न मद्दत मिलेको छ भने पालिकासँग नियमित सञ्चारमा सहज भएको छ। यस अभावमा हरियाघाट गाउँपालिकामा सञ्चालित सामुदायिक र धार्मिक गरी जम्मा 43वटा विद्यालयमा अपाङ्गताको प्रारम्भिक पहिचान कार्यक्रम सम्पन्न गरिएको छ, जसले विद्यालयमा रहेका बालबालिकाहरूको कार्यगत सीमितता पहिचान भएको र सिकाइलाई थप व्यवस्थित बनाउन सहयोग पुगेको छ। यस पालिकामा सञ्चालित 20वटा विद्यालयका 20 जना प्राध्यापकहरू, प्रधानाध्यापक र 30 जना शिक्षक गरी 50 जना शिक्षकलाई विपदका समयमा भएको सिकाइ न्यूनीकरण र द्रुत सिकाइ सम्बन्धी क्षमता विकास तालिम सञ्चालन भएको छ। गाउँपालिकाभित्रका विद्यालयमा सूचना तथा सञ्चारको विकास र प्रविधिको प्रयोगका लागि 20 जना फोकल शिक्षकलाई IT तालिम प्रदान गरिएको छ। विद्यालयको आवश्यकता आधारमा पटक पटक IMIS तालिम र क्षमता विकास कार्यक्रम सञ्चालन गरिएको छ। कक्षा 8 को परीक्षा 3वटा केन्द्र कायम गरी पालिका स्तरीय परीक्षा सञ्चालन व्यवस्थापन गरिएको छ। पालिका स्तरीय अतिरिक्त क्रियाकलाप, हाजिरी जवाब, हिसाब दौड सञ्चालन गरी विद्यालयका बालबालिकाहरूको अन्तर्निहित प्रतिभा प्रस्फुटनमा सहयोग पुगेको छ। पालिका स्तरीय शैक्षिक क्यालेन्डर निर्माण गरी शिक्षण सिकाइ, विद्यालय बिदा हुने समय र परीक्षा लगायतका कार्यलाई व्यवस्थित गरिएको छ। विद्यालयको अनुगमन र सिकाइ उपलब्धि स्तर सुधारका लागि विज्ञ शिक्षकबाट कक्षा अवलोकन, पृष्ठपोषण र सुझाव प्रदान गरिएको छ। सामुदायिक र धार्मिक विद्यालयको कक्षा 6 देखि 12 मा अध्ययनरत छात्रा किशोरीहरूका लागि सेनेटरी प्याडको व्यवस्था गरिएको छ। सामाजिक विकास अन्तर्गत नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सहज ढङ्गले प्रवाह गर्नका लागि 7वटै स्वास्थ्य संस्थामा कर्मचारी तथा आवश्यक औषधि र औषधिजन्य सामग्रीहरू व्यवस्थापन गरी नियमित सेवा प्रवाह भइरहेको छ, जसका लागि 7वटै वडाका सम्पूर्ण स्वास्थ्य संस्थामा संस्था गरेर स्वास्थ्य सेवाका लागि 59 जना कर्मचारीहरू खटाइएको छ, जसमा MBBS doctor 3 जना, स्वास्थ्य निरीक्षक 3 जना, सीआईब आईब 23 जना, सी अनामी अनामी 16 जना, हेल्थ असिस्टेन्ट 1 जना, ल्याब टेक्निसियन 1 जना, ल्याब असिस्टेन्ट 1 जना, कार्यालय सहयोगी 7 जना सेवा प्रवाहका लागि खटिएका छन्। त्यस्तै गाउँपालिकाका 7वटै स्वास्थ्य संस्थामा चालु आर्थिक वर्षमा स्वास्थ्य सेवाका लागि 26,795 जना महिला र 20,415 जना पुरुष गरेर 47,210 जनाले सेवा लिएको देखिन्छ। त्यस्तै सबै स्वास्थ्य संस्था र गाउँघर क्लिनिक समेतबाट खोप सेवा लिनेको सङ्ख्या 1,206 जना रहेको, जम्मा HMIS प्रगति 97% सम्म रहेको देखिन्छ। त्यसै गरी सबै स्वास्थ्य संस्थाबाट परिवार नियोजन लिनेको सङ्ख्या 10,616 जना रहेको देखिन्छ। त्यस्तै गाउँपालिकाको स्वास्थ्य शाखा मार्फत 7वटै वडाका स्वास्थ्य संस्थाको लागि आवश्यक पर्ने 98 प्रकारका र आधारभूत अस्पताललाई आवश्यक पर्ने 98 प्रकारका बाहेकका थप औषधिहरूको खरिद गरी उपलब्ध गराइएको छ। स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिनुको साथै स्वास्थ्य संस्थामा विभिन्न उपकरण खरिद गरी उपलब्ध गराइएको छ। नागरिकको स्वास्थ्य सेवामा पहुँच वृद्धिका लागि निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिनुको साथै महिला बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा विशेष हेरचाह आवश्यक पर्ने व्यक्तिहरूको पोषण र स्वास्थ्य अवस्थामा सुधारका लागि विभिन्न शिविर सञ्चालन, सहायता तथा पोषण सामग्री वितरण लगायतका कार्यक्रमहरू गरिएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण सेवातर्फ सातवटै वडाको सामाजिक सुरक्षा भत्ता वितरण बैंकिङ प्रणाली मार्फत वितरण गरी वास्तविक लाभग्राहीको हातमा रकम पुग्ने सक्ने अवस्था मिलाइएको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा 1651 जना ज्येष्ठ नागरिक, अन्य 136 जना दलित ज्येष्ठ नागरिक, 473 जना विधवा, 286 जना ज्येष्ठ नागरिक एकल महिला, 413 जना दलित बालबालिका, 73 जना पूर्ण अपाङ्गता, 301 जना अति अशक्त अपाङ्गता समेत जम्मा गरी 3333 जना लाभग्राहीहरूको खातामा 8,95,87,679 रुपैयाँ दाखिला गरी वितरण भएको। गाउँपालिका अन्तर्गत सातवटै वडाका अशक्त, बिरामी, अपाङ्ग जो बैंकसम्म भत्ता लिन जान नसक्ने नागरिकहरूलाई उहाँहरूको घरमै भत्ता रकम उपलब्ध गराउने कार्य निरन्तर हुँदै आएको छ। नियमित रूपमा सबै वडाका सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको विवरण अद्यावधिक गरी मृत्यु भएका लाभग्राहीहरूको लगत कट्टा गर्ने कार्य नियमित रूपमा भइरहेको छ। महिला बालबालिका तथा समाज कल्याण सेवातर्फ महिला हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गरिएको छ। महिलाहरूको हक अधिकार सुनिश्चितताका लागि अन्तर्राष्ट्रिय नारी दिवस मनाइएको छ। महिनावारी सम्बन्धी सचेतनामूलक कार्यक्रम, बाल विवाह मुक्त गाउँपालिकाको निर्माणका लागि कार्यक्रम तथा दहेज मुक्त गाउँपालिका निर्माणको लागि विभिन्न कार्यक्रम रेडियो नेपालबाट प्रसारण भएको, बाल विवाह विरुद्धको प्रदेश रणनीति कार्यान्वयन तथा किशोरी समूह गठन तथा अभिमुखीकरण जस्ता साथै सूचना केन्द्र स्थापना, बाल विवाह सम्बन्धी तथ्याङ्कीय अवस्था मापनका लागि घर दुरी सर्वेक्षण, सूचना सङ्कलन गर्ने कार्य कार्यान्वयनको चरणमा रहेको छ। 45 जना ज्येष्ठ नागरिक, 16 जना पूर्ण अति अशक्त अपाङ्ग भएका व्यक्ति, 21 जना अति मध्यम अशक्त अपाङ्ग भएका व्यक्ति, 6 जना मध्यम र 5 जना सामान्य अपाङ्गता भएका व्यक्तिलाई परिचय पत्र प्रदान गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापनतर्फ जिल्ला स्तरीय विपद तथा जलवायु उत्थानशील योजना, विपद पूर्व तयारी तथा प्रतिकार योजना समेतका आधारमा खोज तथा उद्धारका लागि गरिने प्रयोग सामग्रीको व्यवस्था, विपद प्रभावित नागरिकहरूलाई गाउँपालिकाबाट तथा सहयोगी संस्थाहरूको सहयोगमा राहत सामग्री वितरण गरिएको छ। जसमा चालु आर्थिक वर्षमा सातवटै वडाका 21 परिवारका आगलागी पीडितका लागि आधारभूत राहत सामग्री, सातवटै वडाका 38 जना बाढी पीडितलाई आधारभूत खाद्यान्न सहयोग र वडा नम्बर 4 र 7 मा जम्मा 1171 जना बाढी पीडितलाई WFP को आर्थिक सहयोगमा 15,000 को दरले आर्थिक सहायता वितरण गरिएको छ। विपद सम्बन्धी पूर्व जानकारीका लागि समय समयमा सूचना प्रवाह गराउने कार्य भइरहेको छ। यस अलिनगर गाउँपालिका, देवानगञ्ज गाउँपालिका र बर्जु गाउँपालिका समेत 3वटा गाउँपालिकाको समन्वयमा सञ्चालन गर्ने गरी प्रदेश सरकारबाट हस्तान्तरण भई सञ्चालन रहेको बारुण नियन्त्रणलाई व्यवस्थित रूपमा सञ्चालनका लागि आवश्यक जनशक्ति तथा बजेट व्यवस्थापन गरिएको छ। संस्थागत तथा सुशासनतर्फ गाउँपालिका व्यवस्थित एवं सुशासित बनाउन भए गरेका कार्यालय सूचना प्रविधिको प्रयोग मार्फत यस गाउँ कार्यालयको वेबसाइटमा सूचना प्रकाशन गरी आम नागरिकलाई जानकारी दिने कार्यलाई निरन्तरता प्रदान गरिएको छ। सुशासनलाई थप व्यवस्थित गर्न गाउँपालिकाको कार्यालयमा सीसी क्यामेरा जडान गरिएको र वडा कार्यालयमा समेत विस्तार गर्दै लगिएको छ। साथै नागरिकको सुरक्षाको लागि भुटाहा प्रहरी चौकीको निगरानीमा रहने गरी भुटाहा बजारमा दुई स्थानमा नम्बर प्लेट तथा सवारी साधन मोडेल सहितको डिटेक्सन गर्ने प्रविधि सहितको सीसी क्यामेरा जडान गरिएको छ। त्यस्तै संस्थागत सुशासन व्यवस्थाका लागि गाउँपालिकाबाट गठित विभिन्न विषयगत समितिहरूलाई क्रियाशील बनाई विभिन्न विषयमा उक्त समितिहरूबाट छलफल, नीति नियम, ऐन कानुन कार्यविधिहरूको तर्जुमा गर्नुपर्दा समितिको बैठकको निर्णय तथा सिफारिसका आधारमा कार्यपालिका तथा गाउँसभामा पेश गर्ने व्यवस्था मिलाइएको। सुशासन व्यवस्थाको लागि यस्ता समितिहरूलाई क्रियाशील बनाउने गरिएको छ। गाउँ कार्यपालिकाको लेखापालन व्यवस्थालाई नेपाल सरकारबाट तयार गरिएको सूत्र प्रणालीमा आबद्ध गरी आर्थिक कारोबारलाई विश्वसनीय र भरपर्दो बनाइएको छ। सार्वजनिक खरिद प्रक्रियालाई चुस्त बनाउन वार्षिक खरिद योजना तयार गरी विधि सम्मत कार्य सञ्चालन गर्ने कार्यको थालनी भएको छ भने जिन्सी सामान व्यवस्थापनलाई महालेखा नियन्त्रक कार्यालयबाट जारी गरिएको सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाउन्समा इन्ट्री गर्ने कार्यलाई नियमित रूपमा कार्यमा ल्याउने गरी कार्य भइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। यस गाउँपालिकाको हालसम्मको अद्यावधिक बेरुजु 24,35,54,403 रुपियाँ रहेको छ, जसमध्ये गत आर्थिक वर्ष 79-80 सम्मको बेरुजु 26,04,40,992 रुपियाँ रहेको थियो भने आर्थिक वर्ष 2080-81मा 2,83,55,940 रुपियाँ हालसम्मकै सबभन्दा कम बेरुजु रहेको छ। गत आर्थिक वर्ष कुल 4,77,34,052 रुपियाँ बेरुजु फलछोट भएको थियो। महालेखा परीक्षकको प्रतिवेदनले दिएको सुझाव अनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, लेखा कार्य समिति कार्य सञ्चालन कार्यविधि, बेरुजु फलछोट कार्यविधिलाई यसै अधिवेशनमा पारित गरी जारी गरिनेछ। गत आवसम्ममा कायम भएको बेरुजु मध्ये 50% बेरुजु फलछोट गर्ने गरी बेरुजु फलछोट वर्षको रूपमा प्राथमिकता दिइनेछ। यसका लागि गाउँसभा अन्तर्गत रहेका सार्वजनिक लेखा समितिलाई नियमानुसार क्रियाशील बनाइनेछ। आम नागरिकको सूचनाको हकलाई व्यवस्थित गर्न सूचना अधिकारको व्यवस्था तथा नागरिक वडापत्रको व्यवस्था गरी सोको उचित व्यवस्थापन गर्ने कार्य भइरहेको छ। आगामी आवामा सबै वडा कार्यालय तथा स्वास्थ्य संस्थाहरूमा समेत सबैले देखिने स्थानमा नागरिक वडापत्रको व्यवस्था गर्ने कार्यलाई नियमितता दिइनेछ। नागरिकहरूको गुनासो सुनवाई कार्यलाई तत्तत शाखाबाट सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ भने सामाजिक परीक्षण, सेवाग्राही सन्तुष्टि सर्वेक्षण सहितको सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन, डिजिटल सूचना पार्टीको व्यवस्थापन आदि कार्यहरू सञ्चालन गरी सुशासन सहितको दिगो विकास प्रणालीलाई थप मजबुत बनाइएको छ। न्यायिक समिति तथा न्याय सम्पादनतर्फ हरेक शुक्रबार न्यायिक समितिमा परेका उजुरी तथा मुद्दा छलफल गरी सानातिना घरेलु झैझगडा तथा विवादहरूलाई स्थानीय स्तरमै मेलमिलापका माध्यमबाट विवादको अन्त्य गर्ने गरिएको छ। न्यायिक समितिलाई व्यवस्थित गर्न मेलमिलापका कर्ताहरूलाई आधारभूत मेलमिलाप तालिम सञ्चालन गरिएको छ। मासिक रूपमा दुईवटा बैठक सञ्चालन गर्ने गरिएको छ। न्यायिक समितिमा चालु आर्थिक वर्षमा जम्मा 158वटा उजुरी परेकोमा 144वटा उजुरी फलछोट भएको र 37वटा उजुरी किनारा लगाउन बाँकी रहेको छ। चालु आर्थिक वर्षमा सामाजिक सुरक्षा तथा पञ्जीकरण इकाइबाट भएको कार्यहरूमध्येबाट सामाजिक सुरक्षा वितरणतर्फ ज्येष्ठ नागरिक भत्ता पहिलो त्रैमासिकमा 1762 जना, दोस्रो त्रैमासिकमा 1781 जना, तेस्रो त्रैमासिकमा 1779 जनालाई वितरण गरेको। त्यस्तै ज्येष्ठ नागरिक भत्ता दलिततर्फ पहिलो त्रैमासिकमा 143 जना, दोस्रो त्रैमासिकमा 146 जना, तेस्रो त्रैमासिकमा 146 जनालाई वितरण गरिएको। त्यस्तै ज्येष्ठ नागरिक एकल महिलातर्फ पहिलो त्रैमासिकमा 259 जना, दोस्रो त्रैमासिकमा 260 जना, तेस्रो त्रैमासिकमा 256 जनालाई वितरण गरेको। त्यस्तै विधवालाई दिने सामाजिक सुरक्षातर्फ पहिलो त्रैमासिकमा 504 जना, दोस्रो त्रैमासिकमा 515 जना, तेस्रो त्रैमासिकमा 527 जनालाई वितरण गरेको। त्यस्तै पूर्ण अपाङ्गता भत्तातर्फ पहिलो त्रैमासिकमा 75 जना, दोस्रो त्रैमासिकमा 76 जना र तेस्रो त्रैमासिकमा 78 जनालाई वितरण गरेको। त्यस्तै अति अशक्त अपाङ्गता भत्तातर्फ पहिलो त्रैमासिकमा 316 जना, दोस्रो त्रैमासिकमा 333 जना र तेस्रो त्रैमासिकमा 332 जनालाई वितरण गरेको र दलित बालबालिका भत्तातर्फ पहिलो त्रैमासिकमा 410 जना, दोस्रो त्रैमासिकमा 395 जना, तेस्रो त्रैमासिकमा 377 जनालाई वितरण गरेको देखिन्छ। मैत्री शासन व्यवस्थाको आधार तयार गर्ने। च स्थानीय सुशासन कायम गर्दै लोकतन्त्र एवं सङ्घीय शासन व्यवस्थालाई प्रवर्धन गर्ने। बजेटका प्राथमिकता क्षेत्रहरू। रकम छर्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। बहुवर्षीय आयोजना तथा चालु अभावका अधुरा आयोजनालाई आगामी आर्थिक वर्षभित्रै सम्पन्न गरिनेछ। गाउँपालिकाभित्रका सबै सडकहरू बाह्रै मास यातायात सञ्चालन गर्न सक्ने गरी क्रमशः स्तर उन्नति गर्दै लगिनेछ। गाउँपालिकाभित्र रहेका सम्पूर्ण सडकहरूको अभिलेख व्यवस्थित गरी सडक गुरु योजनाका आधारमा योजनाबद्ध रूपमा सडक निर्माण कार्य अघि बढाइनेछ। रणनीतिक महत्त्वका सडक दायाँ बायाँ वृक्षारोपण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सडकको संरक्षणका लागि स्थानीयहरूमा जनचेतना फैलाउने, सडक अवरुद्ध गरी सडकमा बालीनाली सुकाउने, दाउनी गर्ने, सडक अतिक्रमण गरी टाटी खम्बा लगाउने व्यक्तिहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन टोल सुधार समिति गठन गरी सडक सुरक्षा तथा संरक्षण व्यवस्थापन कार्य टोल बस्तीलाई नै जिम्मेवार बनाउने पद्धति अवलम्बन गरिनेछ। गाउँपालिकाको निर्माणाधीन प्रशासकीय भवन र 15 शैय्याको आधारभूत अस्पताल समेत आर्थिक वर्ष 2082-83 मा सम्पन्न गरिनेछ। निर्माण कार्य तीव्र गतिमा लगिनेछ र आगामी आर्थिक वर्ष 2082-83 भित्र सो भवनमा गाउँ कार्यपालिकाको कार्यालय सञ्चालन गर्ने गरी उचित प्रबन्ध मिलाइनेछ। गाउँपालिकाभित्र बन्ने भवनहरूलाई नियमन गर्न बस्ती विकास तथा भवन निर्माण मापदण्ड बमोजिम अनिवार्य नक्सा पास गर्नुपर्ने व्यवस्थालाई व्यवस्थित रूपमा लागू गरिनेछ। सो बमोजिम घर नक्सा निर्माण इजाजत नलिई आफू खुसीले घर टहरा गोदाम आदि निर्माण गर्ने व्यक्तिलाई कानुनको दायरामा ल्याइनेछ। गाउँपालिकाभित्र बन्ने भवनहरूमा भूकम्प प्रतिरोधी अपाङ तथा बालमैत्री बनाउन राष्ट्र भवन संहितालाई अनुसरण गर्दै लगिनेछ। सार्वजनिक सम्पत्ति र नागरिकको धनजनको सुरक्षा तथा सडक व्यवस्थापन समेतका लागि सबै वडाहरूको मुख्य बजार र बस्तीहरूमा सडक बत्तीको व्यवस्थापन गरिनेछ। आर्थिक विकासतर्फ कृषि तथा पशु स्वास्थ्य सेवालाई आर्थिक विकासको मुख्य आधारको रूपमा विकास गर्दै लैजान ज्ञान, सिप र प्रविधिमा आधारित बनाउँदै लगिनेछ। भू उपयोग आयोजनाको आधारमा माटो सुहाउँदो उत्पादन हुने बालीहरूलाई प्रोत्साहित गर्न माटो परीक्षण समेत गरी कृषि क्षेत्रको उत्पादकत्व र प्रतिस्पर्धी क्षमता विकास गरिनेछ। बालीनालीमा बढ्दो कीटनाशक औषधिको प्रयोगलाई नियन्त्रण सम्बन्धमा कीटनाशक औषधि विक्रेता तालिमको लागि व्यवस्था मिलाइनेछ। तुलनात्मक लाभ हुन सक्ने मकै, धान, गहुँ, बेमौसमी तरकारी लगायतका कृषि उपजको उत्पादनमा जोड दिँदै कृषि बजारको प्रवर्धन गर्दै लगिनेछ। भू उपयोग ऐनाको खाका बमोजिम खेतयोग्य जग्गा बाँझो राख्ने प्रवृत्तिलाई निरुत्साहित गरिनेछ। कृषियोग्य भूमिमा सिँचाइ सुविधा विस्तार गर्न मोटर सिँचाइको व्यवस्था गर्न रकम विनियोजन गरिनेछ। गरिब तथा न्यून आय भएका किसानहरूलाई अनुदानका आधारमा धान, गहुँ तथा तरकारीको बिउ उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपक्षीको उत्पादकत्व बढाउन पशु नस्ल सुधार कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका किसानहरूलाई कृषि औजार सहज सरल र सहज रूपमा उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। सहकारी संस्थालाई व्यवस्थित गर्दै पालिकाभित्र रहेका साना पुँजी सङ्कलन गरी सहकारी संस्थाहरूलाई विकासमा आबद्ध गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई निरन्तरता दिँदै आर्थिक विकासका लागि नयाँ उद्यमी सिर्जना गर्न बेरोजगार युवा युवतीलाई मागका आधारमा आधारित सिप विकास तालिम प्रदान गरी व्यवसाय सञ्चालनका लागि बिउ पुँजीको व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप टेवा दिई रोजगार प्रदान गर्न पुँजीगत बजेटको व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र उद्योगको विकासलाई उद्योगलाई आवश्यक पर्ने पूर्वाधार विकास गर्न गाउँपालिकाले जोड दिइनेछ। स्थानीय सिप र कौशल प्रयोग हुने वस्तु र सेवाको उत्पादन र व्यापारलाई प्रोत्साहन दिइनेछ। गाउँपालिका क्षेत्रभित्र बिना दर्ता सञ्चालित उद्योग व्यवसायलाई दर्ता गराई करको दायरामा ल्याउने र व्यावसायिक सुरक्षाको प्रत्याभूति गराइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक पुरातात्विक महत्त्वका सम्पदाहरूको खोजी गरी त्यस्ता क्षेत्रहरूलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। यस गाउँपालिकाभित्रका घुस्की, भुटहा र हरिनगराको मुख्य बजारमा सुपरमार्केट तथा कृषि हाट बजार स्थापनाका लागि आवश्यक पहल गरिनेछ। सामाजिक विकासतर्फ सामाजिक सार्वजनिक विद्यालयबाट प्रदान गरिने शिक्षाको गुणस्तरमा सुधार ल्याइनेछ। शिक्षालाई रोजगारी र उद्यमशीलतासँग जोड्न प्राविधिक र व्यावसायिक शैक्षिक संस्थाहरूलाई आवश्यक सहयोगको व्यवस्था मिलाइनेछ। विद्यालय तहको शिक्षामा कम्प्युटर शिक्षालाई प्रोत्साहित गरी स्थानीय भाषा प्रवर्धन गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग र सिकाइलाई प्रोत्साहित गरिनेछ। जीर्ण अवस्थामा रहेका विद्यालय भवनहरूको मर्मत, फर्निचर तथा आवश्यक शैक्षिक सामग्रीको व्यवस्थापनको लागि बजेट व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रको विद्यालय तथा मदरसाका लागि आवश्यक भवन, कक्षा कोठा, फर्निचर तथा शौचालयको व्यवस्थाका लागि समुचित व्यवस्था गरिनेछ। वार्षिक शैक्षिक कार्ययोजना निर्माण तथा शैक्षिक प्रोफाइल निर्माण गरिनेछ। शैक्षिक गतिविधिको अनुगमन तथा मूल्याङ्कनमा जोड दिइनेछ। शिक्षकहरूलाई मागमा आधारित तालिम, विद्यालयको लेखापालहरूलाई लेखा सम्बन्धी तालिम तथा व्यवहारिक लेखन तालिम सञ्चालनको प्रबन्ध मिलाइनेछ। उच्च शिक्षामा महिलाको सहज पहुँचका लागि हरिनगरा बहुमुखी क्याम्पसमा अध्ययन गर्ने, हरिनगरा गाउँपालिकामा स्थायी बसोबास गर्ने सबै छात्राहरूलाई निशुल्क अध्ययनका लागि छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। हरिनगर गाउँपालिकाभित्रका गरिब देहन्दार र दलित विद्यार्थीहरूलाई पोसाक तथा छात्रवृत्ति प्रदान गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। स्थानीय पाठ्यक्रम बमोजिम तयार भएको विषयको पाठ्यपुस्तक सबै विद्यालयमा पुर्याउने व्यवस्था मिलाइनेछ। हरिनगर गाउँपालिका वडा नम्बर 4 मा रहेको हरिनगरा मावि र वडा नम्बर 1 मा रहेको जामितुल इस्लाह अल इस्लामियाको लागि एक एकवटा विद्यालय बस खरिद गरी हस्तान्तरण गरिनेछ। युवाको दक्षता, उद्यमशीलता, अन्वेषणात्मक क्षमताको विकास गरी विकासमा युवाको सहभागिता बढाइनेछ। बेरोजगार युवाहरूलाई लक्षित गरी नेपालमै रोजगारी दिलाउन माग र आवश्यकतामा आधारित विभिन्न सिपमूलक तालिमको व्यवस्था गरिनेछ। साथै उद्यमशीलताको विकासको लागि थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेलकुद विकासका लागि भौतिक पूर्वाधार निर्माण, स्थानीय स्तरमा अध्यक्ष कप फुटबल, क्रिकेट, भलिबल, कुस्ती जस्ता खेलकुद प्रतियोगिताहरूको सञ्चालन गरी युवा विकास गर्ने नीति रहेको छ। स्वास्थ्य संस्थाबाट प्रदान गरिने खोप सेवा, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य, पोषण लगायत जनस्वास्थ्य सेवाहरू र उपचारात्मक सेवाको लागि आवश्यक औषधि, उपकरण तथा स्वास्थ्य सामग्रीहरूको व्यवस्थापन गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ।
गर्भावस्थादेखि जन्म पश्चात उपलब्ध गराइने खोप, भिटामिन ए, पोलियो खोप जस्ता आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई निरन्तरता दिँदै स्वास्थ्य बिमाका लागि गरिब तथा विपन्न परिवारलाई प्रति परिवार बिमा बापत रु 2500 का दरले अनुदान प्रदान गरिनेछ। नसर्ने रोग व्यवस्थापनका लागि एकीकृत स्वास्थ्य सेवा प्रणाली सहितको गुणस्तरीय सेवा प्रदान गर्न प्रवर्धनात्मक, प्रतिकारात्मक र उपचारात्मक तथा पुनर्स्थापन सेवाको छुट्टै प्याकेज कार्यक्रम तयार गरी लागू गरिनेछ। एन्टिबायोटिक तथा स्टेरोइड औषधिको दुरुपयोग नियन्त्रण गर्न एक समिति गठन गरी प्रभावकारी रूपमा यस्ता औषधिहरूको नियमन, नियन्त्रण तथा निगरानीको व्यवस्था मिलाइनेछ। स्थानीय स्रोत साधनको प्रयोग गरी स्वास्थ्यसँग सम्बन्धित विभिन्न अनुसन्धानात्मक क्रियाकलापहरू सञ्चालन गरिनेछ। स्थानीय जडीबुटीको पहिचान, प्रयोग र महत्त्वबारे जनचेतना जगाउन थप कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका ज्येष्ठ नागरिकलाई स्वास्थ्य उपचार सेवा पहुँचका समाज कल्याण परिषद, राष्ट्रिय स्वास्थ्य कोषसँगको सहयोग र साझेदारीमा विशेषज्ञ सेवा सहितको बृहत स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। महामारी, मौसमी विपदजन्य बाढी, डुबान तथा शीतलहर, आगलागी तथा अन्य विपद व्यवस्थापनका लागि स्थानीय तहमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अन्य जनशक्तिका लागि विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था मिलाइनेछ। प्राथमिक स्वास्थ्य केन्द्र हरिनगरालाई 15 शैय्याको आधारभूत अस्पतालमा स्तर उन्नति गरिसकेकोले आवश्यक पूर्वाधार तथा जनशक्ति सहितको व्यवस्था मिलाई हाल चालु रहेको इमर्जेन्सी सेवा बर्थिङ सेन्टरलाई थप व्यवस्थित गर्दै उपचार सहितको स्वास्थ्य बिमा कार्यक्रम लागू गरिनेछ। एक वडा एक स्वास्थ्य चौकीको अवधारणा अनुरूप वडा नम्बर 7 मा आधारभूत स्वास्थ्य केन्द्र भवन स्थापनाका लागि जग्गा व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। स्वास्थ्य संस्थाहरूमा निशुल्क रूपमा उपलब्ध गराइने औषधिहरूको अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाइनेछ। स्वास्थ्य संस्थाहरूको लागि आवश्यक स्वास्थ्य सामग्री, फर्निचर, रङरोगन, घेराबेरा, मर्मत सम्भार तथा अन्य उपकरण क्रमशः व्यवस्था गर्दै लगिनेछ। बृहत पोषण कार्यक्रमको लागि बहुक्षेत्रीय पोषण कार्यक्रमसँग समन्वय गरी व्यवस्थित रूपमा सञ्चालन गर्दै लगिनेछ। आयुर्वेद सेवा विस्तारका लागि गौतमपुर आयुर्वेद औषधालयलाई थप व्यवस्थित गर्दै लगिनेछ। गाउँपालिका क्षेत्रभित्रका सबै जनसङ्ख्यालाई आधारभूत स्तरको खानेपानी सेवा उपलब्ध गराउन चालु आयोजनाहरूलाई यसै आबमा कार्यान्वयनमा ल्याई हरेक घर घरमा धारा जडान कार्यको थालनी गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका सहरोन्मुख बजारहरूमा ढल निकास तथा फोहोर मैला व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइको लागि अन्य सङ्घ, प्रदेश सरकार र बाह्य सङ्घ संस्थाको सहकार्य तथा लागत साझेदारीमा आयोजनाहरू अगाडि बढाइनेछ। स्थानीय समुदायको भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण र सम्वर्धन गरिनेछ। गापाभित्र रहेका कब्रिस्तान, ईदगाह, शमशानघाट, मठ मन्दिर, मस्जिद, मक्तब, गुठी, पोखरी लगायत अन्य धार्मिक स्थल तथा धार्मिक सम्पदाहरूको विकास तथा सम्वर्धनको लागि बजेट व्यवस्था गरिनेछ। स्थानीय परम्परागत भाषा, संस्कृति र रीतिरिवाजको संरक्षण गर्न विशेष कार्यक्रमहरू ल्याइनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग तथा सामाजिक सुरक्षातर्फ उत्पीडन तथा हिंसामा परेका महिला, बालबालिका तथा अपाङ्गहरूलाई आवश्यक सहयोग गरिनेछ। गापाभित्रका महिलाहरूको लागि आयमूलक सिप तालिमको व्यवस्थापन गरिनेछ। बाल श्रम, भ्रूण हत्या, बाल विवाह, बालबालिका तथा महिला उप हुने घरेलु हिंसा, बाल विवाह, अनमेल विवाहलाई समाजबाट निरुत्साहित पार्नका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। दलित, अन्तर्जातीय विवाहलाई सहज समाजीकरण गर्नका लागि विशेष कार्यक्रम ल्याइनेछ। यस गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्न बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ भने कार्यान्वयनको लागि प्रक्रियाहरू थालनी गरिनेछ। ज्येष्ठ नागरिक, महिला, दलित, बालबालिका, अपाङ्ग, अल्पसंख्यक समुदायको संरक्षण र सुरक्षाका लागि आवश्यक बजेट तथा कार्यक्रमहरू व्यवस्था गरिनेछ। असहाय बेवास्तामा परेका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र एकल महिलाका लागि विश्राम गृह निर्माणका लागि आवश्यक पहल गरिने र सो व्यवस्था नभएसम्मका लागि सुनसरी जिल्लाभित्र रहेका कुनै सङ्घ संस्था मार्फत त्यस किसिमका नागरिकहरूको सम्बोधन गरिनेछ। न्यूनीकरणका लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभका कार्यक्रमहरू सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था गरिनेछ। ठुला पूर्वाधार आयोजनाहरू सञ्चालन गर्न विपद जोखिम संवेदनशीलतालाई केन्द्रबिन्दुमा राखी कार्यान्वयन गर्न सघाउ पुग्ने गरी डिजाइन तथा एस्टिमेट गर्ने व्यवस्था गरिनेछ। बाढी, आगलागी, चट्याङ, हावाहुरी जस्ता प्रकोपबाट पीडित नागरिकहरूलाई स्थानीय कानुन बमोजिम राहत उपलब्ध गराइनेछ। ठुला प्रकृतिको विपद आइपरेमा केन्द्रीय, प्रदेश तथा जिल्ला विपद व्यवस्थापन समिति, नेपाल रेडक्रस सोसाइटी र अन्य निकायहरूसँग समन्वय गरी काम गरिनेछ। हरिनगर गाउँपालिका, देवानगञ्ज गाउँपालिका र बर्मी गाउँपालिकाको त्रिपक्षीय समन्वयमा सञ्चालनमा ल्याइएको बाढी नियन्त्रण सञ्चालन कार्यालयलाई निरन्तरता दिइनेछ। विभिन्न खालका महामारी सङ्क्रमण नियन्त्रणको लागि आवश्यक बजेटको व्यवस्थापन गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका खाली तथा परती जग्गाहरूमा र गापा अन्तर्गत निर्माण भइसकेको सडकहरूको दायाँ बायाँ वृक्षारोपण कार्य गरिनेछ। वातावरण संरक्षण र जलवायु परिवर्तनका असरहरू सम्बन्धमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नसर्ने प्लास्टिकजन्य प्रदूषण, वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण नियन्त्रण तथा नियमनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलवायु परिवर्तनसँग अनुकूलित हुने गरी विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहरीकरणको विस्तारसँगै बढ्ने फोहोर मैलाको चुनौतीलाई सामना गर्न फोहोर मैला व्यवस्थापन केन्द्र निर्माणका लागि जग्गाको खोजी गरिनेछ। स्थानीय नदीहरूको कटान नियन्त्रण गर्न तटबन्ध निर्माणका लागि प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। गापा क्षेत्रको फोहोर मैला व्यवस्थापनका लागि ल्यान्डफिल साइट बनाइनेछ, जसको लागि जग्गा, आवश्यक साधन स्रोत तथा जनशक्ति व्यवस्थापन गरिनेछ। सुशासन तथा संस्थागत क्षमता विकास व्यवस्थापन सर्वे तथा सर्वेक्षण गरी गाउँपालिकाको संरचना तथा कर्मचारी दरबन्दी निर्माण भइसकेकोले आवश्यक पदहरू प्रदेश तथा सङ्घीय कानुन बमोजिम प्रदेश किताबखाना र राष्ट्रिय किताबखानामा दर्ता गरी पदपूर्ति प्रक्रिया समेत अगाडि बढाउने कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। कर्मचारीको क्षमता विकासको लागि पुनर्ताजी तालिमको व्यवस्था गरिनेछ। लोकसेवा मार्फत नयाँ पदपूर्ति भएका कर्मचारीहरूलाई सेवा प्रवेश तालिमको व्यवस्था गरिनेछ। कार्य सम्पादनको सिलसिलामा कडा रोग तथा महामारीजन्य रोगबाट ग्रसित कर्मचारी तथा जनप्रतिनिधिहरूलाई औषधि उपचारको लागि आवश्यक बजेट व्यवस्थापन गरिनेछ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन उत्कृष्ट कार्य गर्ने राष्ट्र सेवक कर्मचारी, स्वास्थ्यकर्मी, शिक्षक र जनप्रतिनिधिलाई छनौट गरी वर्षमा एकपटक पुरस्कृत गरिनेछ। सूचना प्रविधिको उपयोग गरी स्थानीय तथ्याङ्क तथा अभिलेखलाई व्यवस्थित गरिनेछ। लक्ष्य समुदाय विकास कार्यक्रममा विनियोजित साधन स्रोतबाट स्थानीय श्रम बजारको माग अनुसारको लामो अवधिको व्यावसायिक तथा सिपमूलक तालिम सञ्चालन गरिनेछ। लेखापालनमा सूत्र प्रणालीलाई थप व्यवस्थित गरिनेछ। आगामी आर्थिक वर्षलाई बेरुजु फर्सोट वर्षको रूपमा घोषणा गरी आर्थिक गत आवसम्म कायम भएको बेरुजु रकमलाई 50% सम्म फर्सोट गरिनेछ।
जिन्सी व्यवस्थापनका लागि मलेनिकाको पाम्स पद्धतिलाई सशक्त रूपमा अनुसरण गर्दै लगिनेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ बनाइनेछ। कर्मचारी र पदाधिकारीहरूको आचार संहिता बनाई लागू गरिनेछ। गाउँपालिकाको हालसम्मको कार्यप्रगति तथा नीति समावेश भएको ब्रोचर निर्माण गरी नागरिकको सुनिश्चित हुने हकलाई प्रत्याभूत गरिनेछ। सार्वजनिक सुनवाईको कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। गाउँपालिकाको यथार्थ वस्तुस्थिति झल्किने गरी पासक चित्र निर्माण गरी तथ्याङ्कमा आधारित रहेका कार्यक्रमहरूको निर्माण गरिनेछ। हरिनगर गाउँपालिका अन्तर्गतका मुख्य बजारहरू जस्तै हरिनगरा, भुस्की र भुटाहा बजारमा नागरिकको शान्ति सुरक्षा र अमन चैनलाई मध्यनजर गर्दै क्रमिक रूपमा सीसी क्यामेरा जडान गरिनेछ। गाउँपालिका क्षेत्रको सार्वजनिक सम्पत्तिको सुरक्षा, विकास निर्माणको सुरक्षा, छाडा पशु चौपाया नियन्त्रणका लागि गाउँ प्रहरीको व्यवस्था गरिनेछ। राजस्व वित्तीय व्यवस्था सुधारतर्फ करका दरलाई समसामयिक बनाइनेछ र करका दायरालाई विस्तार गरी वैज्ञानिक कर प्रणालीको विकास गर्दै कर प्रशासनलाई करदाता मैत्री बनाइनेछ। राजस्व सुधार कार्य योजना तयार गरी सो प्रतिवेदनका आधारमा राजस्व प्रक्षेपण गरिनेछ। राजस्व तथा कर चुहावटबाट नियन्त्रण तथा नियमनका लागि सबै वडा कार्यालयमा समेत आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र भएका गतिविधिहरूलाई विभिन्न सञ्चारका माध्यमबाट जनता सामु पस्किने गरी रेडियो कार्यक्रम निर्माण तथा प्रसारण गरी जनताको सुसूचित हुने हकलाई व्यवस्थित गर्दै लगिनेछ। बैंक तथा वित्तीय संस्थाहरूको आवश्यक सुरक्षा व्यवस्था प्रवर्धन गर्दै यस गाउँपालिकामा ब्याङ्किङ क्षेत्रको शाखा कार्यालय स्थापनामा विशेष जोड दिइनेछ। पुँजी बजारलाई यस क्षेत्रमा लगानीका लागि कानुन बमोजिम विशेष सहुलियत सहितको व्यवस्था मिलाई लगानीका लागि प्रोत्साहन गरिनेछ। समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायमका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रममा आवश्यक बजेट विनियोजन गरिनेछ। सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक विकास आयोजनाका केही पक्षहरू यस सम्मानित सभामा राख्न चाहन्छु। यस गाउँपालिकाको आर्थिक विकासका लागि कृषि तथा पशु सेवा, सहकारी सेवा, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, रोजगार सेवा केन्द्र समेतका माध्यमबाट जनता समक्ष सेवा सुविधा प्रदान गर्ने गरी बजेट विनियोजन गरेको छु। यस गापा अन्तर्गतको किसानहरूलाई खेती सिँचाइको लागि कृषि योग्य जमिनमा सिँचाइका लागि मोटर बोरिङ सिँचाइ कार्यक्रमको लागि आवश्यक बजेटको प्रबन्ध मिलाएको छु। गापाभित्रका सम्पूर्ण कृषकहरूलाई नवीनतम कृषि प्रविधि तथा सूचना प्रविधिमा आधारित दिगो भरपर्दो कृषि सेवा प्रदान गर्न कृषि आधुनिकीकरणका लागि सञ्चालित यन्त्रहरूको नियमित व्यवस्थापनका लागि बजेट व्यवस्था गरेको छु। साथै मकै खेती प्रवर्धन कार्यक्रम, तरकारी उत्पादन प्रवर्धन कार्यक्रम, फलफुल खेती प्रवर्धन कार्यक्रम, धान खेती प्रवर्धन कार्यक्रम, प्राङ्गारिक खेती प्रवर्धनको लागि प्राङ्गारिक जैविक जीवाणु मल प्रयोगमा प्रोत्साहन कार्यक्रमलाई बजेट विनियोजन गरेको छ। यसैगरी पशु सेवा विकास, सहकारी विकास, युवा रोजगारी सिर्जना तथा उद्यमशीलता विकास समेतका लागि हरेक विषयगत क्षेत्रमा बजेटको व्यवस्था गरी रोजगारीको अवस्था सिर्जना गर्ने वातावरण कायम गर्न यो बजेटले सहयोग पुग्ने अपेक्षासहित ती सबै कार्यक्रम सञ्चालन समेतका लागि 1,06,10,000 विनियोजन गरेको छु। सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, महिला तथा बालबालिका पञ्जीकरण सेवा समेतका माध्यमबाट सामाजिक विकासका लागि बजेट विनियोजन गरेको छु। जनताको आधारभूत स्वास्थ्य सेवाको हकलाई कार्यान्वयनमा लैजाने गरी एक पालिका एक आधारभूत अस्पताल हुनुपर्ने नेपाल सरकारको नीति अनुरूप वडा नम्बर 4 मा 15 शैय्याको आधारभूत अस्पतालमा 24 घण्टे इमर्जेन्सी।
सेवा, बर्थिङ सेवा र विशेषज्ञ सेवा सहितको उपचार सेवा विस्तार गर्न अस्पताल व्यवस्थापन तथा सञ्चालन समितिद्वारा सञ्चालन गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। नेपाल सरकारको नीति अनुरूप 7वटा वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न बाँकी रहेकोले आगामी आर्थिक वर्षमा सो वडामा आधारभूत स्वास्थ्य केन्द्रको लागि जग्गा व्यवस्थापन गर्ने गरी कार्यक्रम अघि सारेको छु। प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, गाउँपालिकाको साझेदारीमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई निरन्तरता दिने गरी बजेट विनियोजन गरेको छु। शैक्षिक व्यवस्था सुधारका लागि बजेट नपुग भई अधुरो रहेको विद्यालय भवनको निर्माण कार्य सम्पन्न गर्न बजेट व्यवस्था मिलाएको छु। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणतर्फ हरिनगर गाउँपालिकालाई बालमैत्री पालिका घोषणा गर्न, बालमैत्री स्थानीय शासन कार्यक्रम सञ्चालन, लक्षित वर्ग क्षमता विकास कार्यक्रम, युवाहरूलाई सिप तथा क्षमता विकास तालिम, स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन, गापाभित्रका शमशान घाट, ईदगाह, कब्रिस्तान तथा मठ मन्दिरहरूको पूर्वाधार निर्माण, उच्च शिक्षामा महिलाहरूको सहज पहुँचका लागि हरिनगरा बहुमुखी क्याम्पसमा अध्ययन गर्ने, हरिनगरा गापामा स्थायी बसोबास गर्ने सबै छात्राहरूलाई निशुल्क अध्ययनका लागि छात्रवृत्ति तथा कृषि प्राविधिक शिक्षा अध्ययनको लागि छात्रवृत्ति उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता लिएको छु। साथै यी कार्यक्रमहरू सञ्चालनका लागि सामाजिक विकास क्षेत्रमा 5 करोड 8 लाख 3 हजार बजेट विनियोजन गरेको छु। यसै गरी पूर्वाधार विकासतर्फ सञ्चालित गाउँपालिका स्तरीय गौरवका बहुवर्षीय निर्माणाधीन सडकहरूलाई निरन्तरता दिने गरी बजेट व्यवस्थापन गरेको छु। यस अन्तर्गत भुस्की देवानगञ्ज सडक कालोपत्रे, हरिनगरा गौतमपुर नयाँ हाट सडक कालोपत्रे, देवानगञ्ज सडक सिकारी टोल कब्रिस्तान सडक कालोपत्रे, भुस्की बजार विक्रमपुर बेस क्याम्प सडक कालोपत्रे, वडा नम्बर 3 गौतमपुर कपिलदेव मेहताको घरदेखि पञ्चदेव मेहताको जग्गासम्म नाला निर्माण कार्य, भुस्की बजार एरियामा नाला निर्माण कार्य, हरिनगर 1 अहमद अन्सारी घर खलिल अन्सारीको घर पूर्व हुँदै दक्षिण मेन रोडसम्म सडक कालोपत्रे, हरिनगर गाउँपालिकाको प्रशासकीय भवन निर्माण, सिडिओ चौकदेखि पूर्व गौतमपुर मेन सडकसम्मको सडक कालोपत्रे निर्माण, भुस्की बजार हनुमान मन्दिरदेखि कब्रिस्तान जाने सडक, हरिनगरा बसन्तपुर सडक, हरिनगरा खण्ड सडक कालोपत्रे कार्य, साबिक बसन्तपुर 5 खट्टर यादवको घर पूर्व र दक्षिण हुँदै पूर्व कटानसम्मको बाटोमा माटो पुरी ग्राभेल गर्ने कार्य, सुरक्षित नागरिक आवास भवन निर्माण, हरिनगरा 4 मुसहरी टोल दलित बस्ती साझेदारी, हरिनगर 2 साबिक रामनगर मुठा 3 शाहटोलको सडकमा नाला निर्माण कार्य समेत आवश्यक बजेट विनियोजन गरेको छु। यसबाहेक ईदगाह, कब्रिस्तान तथा शमशान घाटहरूमा अतिक्रमण हुन नदिन घेराबेला तथा संरक्षण गर्न र मठ मन्दिर लगायतका देवस्थलहरू समेतको निर्माणका लागि बजेट विनियोजन गरेको छु। साथै नयाँ आयोजनाहरूको रूपमा अताबुलको घरदेखि पूर्व सन्दराही टोल हुँदै भुस्की देवानगञ्ज मूल सडक जोड्ने सडक कालोपत्रे, बसन्तपुर सामुदायिक स्वास्थ्य इकाइदेखि बङ्गाली टोल हुँदै भुटाहा बसमतिया जोड्ने सडक, हरिनगरा 1मा निर्माण भइरहेको शीत भण्डारमा मेसिन उपकरण जडान, मोटर बोरिङ सिँचाइ कार्यक्रमलाई समेत बजेट विनियोजन गरेको छ। जसका लागि वडातर्फ 2 करोड 18 लाख 30 हजार र गाउँपालिका तर्फ 7 करोड 64 लाख 45 हजार गरी कुल जम्मा 9 करोड 82 लाख 65 हजार बजेट विनियोजन गरेको छ। वन तथा विपद व्यवस्थापन क्षेत्रतर्फ बजारहरूको सरसफाई व्यवस्थापन, सचेतनामूलक कार्यक्रम सञ्चालन, वातावरण संरक्षण, जलवायु परिवर्तन सम्बन्धी कार्यक्रम, विपद व्यवस्थापन कोष, पहल महिला तथा घर व्यवस्थापन समेतका लागि बजेट व्यवस्था मिलाएको छु। विपद व्यवस्थापनतर्फ स्थानीय विपद तथा जलवायु उत्थानशील आयोजना तयारी, विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण, खोज तथा उद्धारका लागि प्रयोग गर्ने सामग्री खरिद तथा व्यवस्थापन, शीतलहर सम्बन्धी प्रकोप व्यवस्थापनका लागि दाउरा वितरण तथा न्यानो कपडा वितरण, बाढी पीडित नदी कटान रोकथाम र विपद सम्बन्धी सूचना व्यवस्थापन तथा विभिन्न सामाजिक सङ्घ संस्था तथा सरोकारवाला निकायहरूसँग सहकार्य गरिनेछ।
यसका लागि 41 लाख विनियोजन गरेको छु। सुशासन तथा व्यक्ति संस्थागत विकासतर्फ कार्यालय सञ्चालन तथा क्षमता विकास, सूचना प्रविधि व्यवस्थापन, ई हाजिरी व्यवस्थापन, कर्मचारीको क्षमता अभिवृद्धि तालिम, सेवा प्रवेश तालिम तथा सेवाकालीन तालिम, पुनर्तारिकी तालिम व्यवस्था गर्ने गरी बजेट विनियोजन गरेको छु। उत्कृष्ट राष्ट्र सेवक प्रोत्साहन पुरस्कार, कार्यालयको खरिद प्रक्रिया तथा अभिलेख व्यवस्थापन, अनलाइन पद्धतिमा आधारित लेखापालन तथा नियमन सम्बन्धी व्यवस्था, आन्तरिक नियन्त्रण प्रणाली सुदृढीकरण, सेवा करार कर्मचारी व्यवस्थापनका लागि समेत बजेट व्यवस्था गरेको छु। यसैगरी स्थानीय सरकारका लागि आवश्यक नीति तथा कानुन निर्माण, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण, सडक गुरुयोजना तयारी, गाउँपालिकाको पार्श्वचित अद्यावधि, सुशासन व्यवस्थापनका लागि सामाजिक परीक्षण, लैङ्गिक उत्तरदायी परीक्षण, नियमित सार्वजनिक सुनवाई, राजस्व सुधार, सहकारी तथा वित्तीय व्यवस्था सुधार समेतका लागि बजेट व्यवस्था मिलाएको छु। यसका लागि 91,90,000 विनियोजन गरेको छु। सभाध्यक्षज्यू, अब म गत आर्थिक वर्ष 2080-81 को यथार्थ आय व्यय, चालु आर्थिक वर्ष 81-82 को संशोधित अनुमान र आर्थिक वर्ष 2082 जेठ मसान्तसम्मको यथार्थ आय व्ययको अवस्था तथा आगामी आर्थिक वर्ष 2082-83 को अनुमानित आय व्ययको विवरण पेश गर्न अनुमति चाहन्छु। गत आर्थिक वर्ष 2080-81 मा आयतर्फ सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 12 करोड 67 लाख, सङ्घीय सशर्त अनुदान 23 करोड 39 लाख 89 हजार, सङ्घीय विशेष अनुदान 70 लाख, सङ्घीय राजस्व बाँडफाँड 10 करोड 1 लाख 78 हजार, सङ्घीय सम्पूरक अनुदान 75 लाख, प्रदेश समानीकरण अनुदान 79 लाख 71 हजार, प्रदेश राजस्व बाँडफाँड 42 लाख 3 हजार, प्रदेश सशर्त अनुदान 15 लाख 25 हजार, प्रदेश सम्पूरक अनुदान 1 करोड र आन्तरिक आयतर्फ अलिया रकम सहित 1 करोड 60 लाख 25 हजार 74 रुपैयाँ सहित 53 करोड 61 लाख 91 हजार 74 रुपैयाँ आय प्रस्ताव गरिएकोमा जम्मा 46 करोड 97 लाख 55 हजार 827 रुपैयाँ वास्तविक आय प्राप्त भएको र अनुमानित व्ययतर्फ 53 करोड 61 लाख 91 हजार 74 रुपियाँ व्यय अनुमान गरिएकोमा चालु र पुँजीगत तर्फको वास्तविक व्यय 45 करोड 72 लाख 45 हजार 432 रुपैयाँ खर्च भई बाँकी रकम रु 1 करोड 35 लाख 46 हजार 897 रुपैयाँ गाउँपालिकाको चालु पुँजीगत र यस अन्तर्गतका अन्य सम्पूर्ण कोषहरूको समेत अलिया आम्दानी सारिएको बेहोरा अनुरोध छ। आर्थिक वर्ष 2080-81 को जम्मा खर्च 85.27% भएको बेहोरा समेत अनुरोध गर्दछु। चालु आर्थिक वर्ष 2081-82 का लागि आयतर्फ सङ्घीय सरकार वित्तीय समानीकरण 12 करोड 67 लाख, सशर्त अनुदान 23 करोड 90 लाख 55 हजार, सम्पूरक अनुदान 1 करोड 10 लाख, राजस्व बाँडफाँड रु 10 करोड 64 लाख, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 79 लाख 48 हजार, सशर्त अनुदान 39 लाख 33 हजार, राजस्व बाँडफाँड सवारी साधन कर 44 लाख 88 हजार, घर जग्गा रजिस्ट्रेसन 80 लाख, सम्पूरक अनुदान 1 करोड र गापाको आन्तरिक स्रोततर्फ अलिया सहित 2 करोड 45 लाख 46 हजार 897 रुपियाँ सहित जम्मा 54 करोड 20 लाख 70 हजार 897 रुपियाँ 76 पैसा आय प्रस्ताव गरिएको छ भने व्ययतर्फ चालु खर्चमा 38 करोड 7 लाख 93 हजार 256 रुपियाँ 76 पैसा र पुँजीगततर्फ 16 करोड 12 लाख 77 हजार 641 रुपियाँ गरी 54 करोड 20 लाख 70 897 रुपैयाँ 76 पैसा व्यय प्रस्ताव गरिएकोमा हालसम्म 49,97,48,664 रुपैयाँ 48 पैसा आय प्राप्त भएको छ भने व्ययतर्फ चालु खर्चमा 26,54,43,715 रुपैयाँ 45 पैसा खर्च भएको बेहोरा अनुरोध छ। हालसम्मको जम्मा खर्चको प्रगति 66.66% रहेको छ। यस आवामा सङ्घीय तथा प्रदेश सरकारबाट बजेट कटौती भएकोले चालु तथा पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसकेको बेहोरा सभा समक्ष निवेदन गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2082-83 को लागि आयतर्फ सङ्घीय सरकार वित्तीय समानीकरण 12 करोड 24 लाख, सशर्त अनुदान 28 करोड 5 लाख, सम्पूरक अनुदान 2 करोड 20 लाख, राजस्व बाँडफाँडतर्फ 10 करोड 92 लाख, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 1 करोड 16 लाख 16 हजार, सशर्त अनुदान 1 करोड 6 लाख 5 हजार, राजस्व बाँडफाँडतर्फ सवारी साधन कर 45 लाख, घर जग्गा रजिस्ट्रेसन 50 लाख, सम्पूरक अनुदान 94 लाख र गापाको आन्तरिक स्रोततर्फ 1 करोड 1 लाख 70 हजार सहित जम्मा 58 करोड 54 लाख 2 हजार आय प्रस्ताव गरिएको छ भने व्ययतर्फ चालु खर्च 41 करोड 11 लाख, पुँजीगततर्फ 17 करोड 43 लाख 2 हजार गरी जम्मा 58 करोड 54 लाख 2 हजार व्यय प्रस्ताव गरेको छु। सम्मानित अध्यक्षज्यू, गाउँपालिकाले आगामी आवा 2082-83 को लागि प्रस्ताव गरेको कर, सेवा शुल्क तथा दस्तुरको दर रेट समेटिएको आर्थिक विधेयक 2082, व्ययको क्षेत्रगत विस्तृत विवरण समेटिएको विनियोजन विधेयक 2082 र बजेटको पूर्ण विवरण सहितको वार्षिक गाउँ विकासको आयोजना यसै साथ अनुसूचीमा समावेश गरी छलफलका लागि सम्मानित सभामा टेबल गरेको छु। आगामी आर्थिक वर्ष 2082-83 का लागि तयार गरिएको नीति कार्यक्रम र बजेट उप यस सम्मानित सभामा सघन रूपमा छलफल भई निर्धारित समय सीमाभित्र सभाको स्वीकृति प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्तमा वार्षिक नीति कार्यक्रम र बजेट तर्जुमा अभिभावकत्व प्रदान गर्नुहुने अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिका सदस्यज्यूहरू, बजेट तर्जुमा समितिका सदस्यजीहरू, विभिन्न विषयगत समितिका सदस्यजीहरू यो बजेट निर्माणमा प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न रही सहयोग पुर्याउनुहुने सातवटा वडाका वडाध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यजीहरू, वडा सदस्यजीहरू र गाउँपालिकाको संरचना अन्तर्गत रहनुभएका सम्पूर्ण कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। गाउँपालिकाले लिएको लक्ष्य हासिल गर्न स्वीकृत कार्यक्रम तथा बजेट समयमै सञ्चालन तथा सम्पन्न गरी प्रतिफल प्राप्तिका लागि यहाँहरूसहित सम्पूर्ण गाउँपालिका वासीहरूको सक्रिय सहभागिता र सहयोग रहनेछ भन्ने पूर्ण विश्वास राख्दै वार्षिक नीति कार्यक्रम र बजेट प्रस्तुत सहित आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार। आज्ञालय रिमझिम कुमारी भगत, उपाध्यक्ष, हरिनगर गाउँपालिका। शुभ सम्बत 2082 3 10 गते मङ्गलबार। नमस्कार। म कार्यपालिका सदस्य सुशील कुमार ठाकुर। धन्यवाद।